हेलो, यहाँहरू सम्पूर्णमा सेवा सेमुना नमस्कार। हौवा सबैजना सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण आशाका साथ म फेरि पनि आज नयाँ दिन नयाँ भ्लग लिएर आउँदैछु। अनि आज हामी चाहिँ आमा छोरी बाह्र क्षेत्र मन्दिर जानको लागि रेडी भएका छौँ। रेडी भइसके पश्चात चाहिँ मैले मास्क अनि सबै कुरा लगाइसकेपछि चाहिँ यसो गरौँ न भन्ने हिसाबले मेरो भ्लग बनाउँदैछु। तर मेरो यो चस्मा चाहिँ कस्तो केले हो, यो बाङ्गो बाङ्गो देखिँदैछ रहेछ। अब हामी चाहिँ जान लागेका छौँ। हामी चाहिँ आमा छोरी अब मन्दिर जान आँटेको, घरबाट निस्किँदैछौँ, रेडी हुँदैछौँ। ल छोरी जाऊ, गेट खोल। अब हामी यहाँदेखि जाने मन्दिर। छोरी गेट खोल्दैछ अनि हामी चाहिँ अब दुईजना जानको लागि। अनि हामी चाहिँ यहाँदेखि जान्छौँ। मेरो छोरीले गेट अलरेडी खोलिसकेको छ। अब हामी जान्छौँ। यहाँदेखि चाहिँ बारा मन्दिर सुरु भएछ, गुप्त बारा। यहाँ नि एउटा नयाँ मन्दिर बनाइएको रहेछ। धेरै वर्षपछि आज मैले पनि यो मन्दिर देख्दैछु यहाँनिर। नानी हेर्न, ऊ प्रेम झुल अरे, झुल त एकचोटि। प्रेम झुला अरे। यस्तो छ। अनि यहाँदेखि तलतिर चाहिँ कोसी। धुलो कष्टहरू नै सहनु पर्ने रहेछ होइन। पिच भइसक्यो भन्दै थियो त अस्ति। खै त वर्ष वर्ष भइसक्यो। यस्तो छ बाटो। मैले बच्चैदेखि थाहा पाएको यो बाटो। भत्किँदैछ, बनाउँदैछ, भत्किँदैछ, बनाउँदैछ, भत्किँदैछ। अलिअलि पिच त गरेको रहेछ, उकेर गएको रहेछ यो चाहिँ। बराह तुलसी खड्का तल चाहिँ बनाएको छ, माथि चाहिँ बराह तुलसी खड्का। कता आज त धेरै खटक खटक भएको होइन? बन्द गर। तर देख्नु आँटेको बनाएको त्यो। र पहिला हामी हिँड्दाखेरि यो उयो थियो होइन, एउटा झुलुङ्गे पुल थियो। अनि त्यस पछाडि यस्तो बनाएको यो रहेछ। त्यहाँदेखि त म त आएको थिइनँ रहेछ, यो पहिलोचोटि रहेछ। भर्खरै पुल बनाउँदै गर्दाखेरि एकचोटि सुपन बोजूहरूसँग त्यो पाहाडदेखि झर्दाखेरि आएको थिएँ होला, त्यति नै। त्यसपछि त आएको छैन। धुलो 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 धुलो। बाह्र क्षेत्र मन्दिरको परिक्रमा हामी चाहिँ अब आइपुग्न लागेको छ। तर पहिला यो बाह्र क्षेत्र मन्दिरमा चाहिँ जस्तो थियो त्यस्तै रहेछ। विकासको ढुक्कीलाई खासै मैले त्यति फाइनल्ली हामी चाहिँ यहाँनिर आइसकेका छौँ, बाह्र क्षेत्र मन्दिरमा चाहिँ आइसकेका छौँ।
धाममा पदार्पण गर्नुहुने सम्पूर्ण सम्पूर्ण श्रद्धालु भक्तजनहरू, विभिन्न सङ्घ संस्था समुदायबाट पदार्पण गर्नुहुने विभिन्न धर्मावलम्बीहरू सम्पूर्णमा यहाँहरूलाई हामी हार्दिक हार्दिक स्वागत गर्दछौँ।
प्रवेश भनौँ न होइन, त्यहाँनिर आइपुगेका छौँ। यहाँनिर यस्तो छ। यो चाहिँ अहिले पार्किङ स्थल रहेछ।
वराह क्षेत्र मन्दिर गुठी व्यवस्थापन समिति वराह क्षेत्र धाम। यस वराह क्षेत्र धाममा हजुरहरूले पूजा सेवा अर्चना गर्न आउँदाखेरि तुलसी पत्र तिलजौ केसरी कोका कौशिकी नदीको सङ्गम जल अनिवार्य लिएर आउनुहोला। यहाँनिर भगवान जलप्रिय हुनुहुन्छ, तसर्थ हजुरहरू सबै सबै भक्तहरूले कोका कौशिकी सङ्गममा सर्वप्रथम गएर नदी स्नान गर्नुहोला। नदी स्नान गर्न नसके सेचन गरेर नदी पूजा गरिसके पश्चात हजुरहरूले वराह क्षेत्रमा मुख्य वराह भगवानको दर्शन गर्नुहोला। भगवानको दर्शन गरिसके पश्चात दाहिनो परिक्रमा गर्दै अन्य मन्दिरहरूको पनि हजुरहरूले दर्शन गर्नुहोला।
यतातिर त
त्यस्तो थिएन है पहिला।
श्रद्धेय भक्तजन, नदीमा स्नान गर्दाखेरि सावधानीपूर्वक स्नान गर्नुहोला। कोका नदीभन्दा पारी गएर कसैले पनि स्नान नगर्नुहोला। कोका नदी पारी गएर स्नान गर्दा जुनैसुकै पनि दुर्घटना घट्न सक्ने भएकोले गर्दा हजुरहरूलाई कोका नदीभन्दा वारिपट्टि नै रहेर स्नान गर्नको निमित्त हामी विनम्र विनम्र आग्रह गरिरहेका छौँ। श्रद्धेय भक्तजन,
हामी चाहिँ फाइनल्ली बाह्र क्षेत्र धाम मन्दिरको चाहिँ गेटमा प्रवेश गरिसकेका छौँ दुईजना।
हजुरहरूले सावधानीपूर्वक वस्तुहरूलाई यत्रतत्र नफालिदिनु होला।
यता चाहिँ मेरो छोरी
सबै सबै भक्तहरूले डस्टबिनको प्रयोग
पाउरोटी जस्तै फुलिएको छ। के भयो छोरी?
पहिला यस्तो केही थिएन। म 2 वर्ष अगाडि त आएको बेलचा सन्जिरासित खोइ यस्तो थिएन।
कोसँग आयो 2 वर्ष? 2 वर्ष अगाडि आयो?
आएको थिएन, त्यस्तो थिएन। त्यो गोलो पनि बनाएको थिएन।
प्रसाद चाहिँ कहाँदेखि लाने हो? फेरि परतिर छैन कि क्या छ होला नि परतिर पूजा सामान होइन? ऊ पर रहेछ त मन्दिरको छेउमा होइन?
पहिला हामी यहीँदेखि आउँदा थियो है।
यही बाटो त हो, तर उसमा होला नि पर मन्दिर। यहाँ त एउटा घटना छ सुपन फुपू र मेरो यहाँनिर। बाजेलाई त हामीले सबै यताको मान्छेहरू मोटो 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 मात्र उनीहरूको पसिना पसिना गनाउँथ्यो नि त। अनि बाजेलाई त हामीले यो खानु नदिएको, खाजा खानु गनाउँदैछ नि त्यो मान्छेहरू पनि खाजा नखानु भनेर। तर अहिले चाहिँ अलिक यस्तो भइसकेछ।
भगवान्को पहिलो धामै हामीले भिडियो बनाउँदै हिँड।
पूजाको सामान यहाँ अगाडि रहेछ होला जस्तो छ, त्यहाँदेखि लिएर जानुपर्छ। परदेखि किन बोकेर हिँड्ने भनेर। अगाडि पनि हुन्छ नि मन्दिरको छेउमा पनि पूजाको सामान यहाँ छ है।
पूजाको सामान लानु केही लानुहुन्छ?
पक्र त यो चाहिँ कति हो? हामी त यस्तो त नलाने, यो जलपान चाहिँ किन तलसम्म?
ए हुन्छ, चढाएर जल चढाएर ल्याउँदा नि भइगयो त, फिर्ता गर्न नि मिल्यो।
ए जल तल पहिला जानु अनि ल्याउनु, अनि ल्याउनु।
अँ जानु, हजुर हजुर, त्यो जल ल्याउने अनि यहाँ चढाउनु अनि ग्यालेन लानुहुन्न भने छोड्नु न, त्यसको पैसा लिँदिनँ त।
कति हो यतिको चाहिँ?
त्यतिको 250।
250। के के छ र हौ 250?
हजुर, तिलजौ केसरी अबिर बट्टा, यो बट्टा बाहेक चाहिँ 200 मात्रै। अनि नरिवल यो छ, अनि प्रसादीहरू, धागो, अगरबत्ती सबै हुन्छ।
अलिक मजाले जट्टाइ भएको।
हुन्छ, एउटै हो, एउटै
यहाँ चाहिँ खै यहाँ सलाई छैन त?
सलाई लगाइदिइहाल्छु नि।
सलाई चाहिँ चाहियो।
कुन चाहिँ लानुहुन्छ नि?
यो
फुल लगाइदिन्छु ल।
दाना भएकोमा चाहिँ छैन तपाईँको?
हजुर,
दाना भएकोमा ढाकी चाहिँ छैन? दानाको ढाकी चाहिँ रुद्र भनेपछि यसमा लगाइदिँदा हुने नि त।
रुद्रा।
यसमा लगाइदिनु न त, ल ल्याउँछु है। त्यो राम्रो लाग्छ कि यसो भएर। एकछिनको लागि।
दियो
बुढासुखा मन्दिरमा त लगाइदिन्छ त दियो पनि हुन्छ, एउटा दुईवटा हुन्छ। ल बुढासुखा सुबेनीलाई पनि लगाइदिन्छ त्यहाँ 250।
त्यसमा उयो जोडेको हुँदैन, ए उसमा हुँदैन नि त सामान राख्नु।
दियोको फाल चाहिँ हो, कतिवटा बाल्नुहुन्छ। खास त गङ्गामा जोडी दियो बाल्ने हो क्या पितृहरूको नाममा।
तलतिर बगाउने हो अनि?
हजुर, बगाउने हो। यहाँ मन्दिर।
डर भयो त। यो पनि दुईटा लगाइदिनु।
हुन्छ, यतिकै त यसमै बालेर बगाइदिनु।
हुन्छ। पहिला त्यसो भए तल जानु पर्यो होइन?
हजुर, तल अनि मुसुक धुने अनि बत्तीहरू बालेर पूजा गरेर छोडिदिने।
सलाई लगाइदिनु।
हुन्छ। तपाईँहरू कहाँ धरानबाट? म त देखिरहेको जस्तो लागेर।
होला, देख्नुभएको होला नि।
कहाँ हो?
अहिले चाहिँ धरान, पहिला त भोजपुर।
त्यही।
पहिला हामी तल गएर यो बगाउने होइन, पूजा गर्ने अनि। यो चाहिँ हामीले चाहिँ शनि मन्दिरको लागि चाहिँ यो लाँदैछौँ त्यो। अनि यो हामी कोसीमा गएर चाहिँ सबै जल चढाएर चाहिँ लिएर आउने। अनि त्यस पछाडि चाहिँ हामी पितृहरूको लागि यो दुईटा दियो बाल्ने, अनि त्यसपछि हामी मन्दिरमा पूजा गर्दै जाने। आज चाहिँ मङ्गलबारको दिन चाहिँ यहाँनिर एकदमै भिडभाड भनौँ कि यो के अलिअलि मात्र भनौँ कि मान्छेहरू छन्। हामी पनि आइपुगेका छौँ। अलिक हामी चाहिँ 9 बज्नु गरी आएर होला सबै मान्छेहरू पूजा आजा गरेर गइसकेको रहेछ। चाहिँ छ, हामी पनि आइपुग्यौँ। हामी कहाँ जाने? उहाँ पर जाऊँ होला हौ। उहाँ पर अलिक उयसो हुन्छ नि त्यो कोकाएको पानीकोमा चाहिँ, कोसीकोमा होइन, कोकाएको पानी। छुट्टिँदैन। अहिले त लुगा फेर्ने ठाउँ पनि रहेछ नि, केटा मान्छेलाई, केटी मान्छेलाई। यो हो कोकाएको पानी चाहिँ यो हो क्या, कोकाको पानी चाहिँ यो हो। खास चाहिँ यो हो कोकाको पानी। हामी यहाँ जानुपर्छ। कहाँ?
ऊ माथि।
यस्तो हुन्छ यहाँ तल। यहाँदेखि चाहिँ अलिक बग्ने रहेछ, बग्ने ठाउँ रहेछ।
त्यहाँ।
यहाँदेखि चाहिँ
हावा चल्यो।
लु अघि अघि बग्नु खोज्छ त हौ हावाले, के भएको?
अब ठिक त।
अहिले त झन् राम्रो भयो त अघिको भन्दा। हावा नआएको बेला डोलिहाल्नु जाला नि।
यहाँ तल।
सँगै सँगै एकै ठाउँ पारेर नि सक्नु।
यहाँ पनि छ।
मेरो ज्यान अलिक यहाँले नि, मेरो ज्यानले चाहिँ छेक्नु पऱ्यो नि त। कस्तो हावाले नदिएको क्या।
तल लगेर बाँध्दा।
अब अर्को भन्नु, अर्को भन्नु।
यहाँ राख्ने होइन, हावाले दिँदै दिँदैन।
टपरी नै माथि ल्याउ न त। लु मरिगयो।
तल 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 सार्दै सार्दै राख्ने।
है।
कता
यहाँ
बाजे।
मरि त जान्छ अब के हो, मरिगएपछि अब हामीले मारेको होइन। कहिले त यो कहिले भयो यहाँ यो
दिउमा पानी लानु त।
के हुन्छ होइन यो माथि लाने हो।
जल कसरी लानु? मान्छेले यति मुख धोइरहेछ, कोही माछा बोकिरहेछ,
यस्तै
अनि हात खुट्टा धोइरहेछ।
यताको भन्दा यताको अलिक सँगै छ यताको।
नखोलिकनै पानी तात्छ। Why so dumb, mommy? माछा पक्रिनेहरू कहाँ गयो?
यहीँ छ त हौ, त्यता नि बट्टा छ हौ, यो त नजिकको पसलतिर पनि छ।
50 रुपियाँ मात्र।
50 रुपियाँ अरे सानो।
मेरो बुढालाई मनी होइन दिदी, होस् छोडिदिनु, कोही कोही बेला मन नभई नभई
यो त केटा मान्छेलाई होइन, केटी मान्छेलाई पो हुन्छ चाहिन्छ त होइन।
नभई नभई के लानु।
यो त अनि केटी मान्छेलाई पो पूजा गर्नेलाई पो चाहिने होइन र?
यो राख्यो भने कति राम्रो हुन्छ भन्नु।
पूजा गर्नु होइन, पूजा गर्दाखेरि हामी केटीलाई पो चाहिने त, केटा मान्छे त के। यता देखाउ। हामी चाहिँ आमा छोरीले यहाँ फाइनल्ली रूपमा चाहिँ हाम्रो पितृहरूको लागि चाहिँ भोग भनौँ या के भनौँ, उहाँहरूलाई चाहिँ हामीले चढाइसक्यौँ। चढाएर बगायौँ यो कोसीमा। कोसीमा बगाइसकेपछि अब हामी आमा छोरी चाहिँ यिनीहरूलाई शुद्धिकरण गरेर हामी जाँदैछौँ। यो चाहिँ शनिलाई हो, यो चाहिँ हाम्रो वरक्षेत्र मन्दिरलाई हो। यसरी हामी जाँदैछौँ आमा छोरी। आऊ नानी। सबैजनाले आफ्नो आफ्नो पूजा गर्नुको लागि ठाउँ बनाउँदै हुनुहुन्छ। यसरी हामी चाहिँ अब जाँदैछौँ। यसरी यस्तो। बिस्तारै आऊ है। अहिले पो मान्छे त अलिक बढ्न थाल्यो है भिडभाड। बोट पनि आउँदैछ। यो पक्र त, पक्र न के।
कस्तो खतरा है। मेरो खुस्क्यो सल। माथि टेन्ट दामी। भयो।
हामी चाहिँ यहाँनिर अब खै के छोरी, यहाँ देखाउनु ल। जल चढाइ चढाइमा कति सक्दो रहेछ है, भगवान् रक्षा गर्नु भनेर चाहिँ हाम्रो जल चढाएर चाहिँ।
आम्मामा, कडा।
तिमी?
म ट्राई गर्छु।
ल त।
यसो
ल ढोगेर गर त छोरी।
होइन मात्र।
ल ल ट्राई, ठिक छ ठिक छ ठिक छ। छोरी सानै छ नि त, बिस्तारै अर्को नेक्स्ट टाइम आउँदा उचाल्छ। ल ठिक छ ठिक छ। वरक्षेत्र मन्दिर आइकन यो ढुङ्गा नउचाली त्यत्तिकै जाने त कुरै भएन, त्यही भएर मैले पनि उचालेर देखाइदिएँ मेरो छोरीलाई। यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् ल। फाइनली हामी चाहिँ तलतिर सानसानो मन्दिरहरू पूजा गरिसकेपछि यहाँ आएको छौँ। अब चाहिँ मुख्य मन्दिरमा चाहिँ अब हामी मन्दिर गर्न प्रवेश गर्दैछौँ। यो मुख्य मन्दिरभित्र चाहिँ अब यहाँ आमा छोरीलाई धेरै गर्मी भएको अवस्था, मलाई पनि गर्मी चाहिँ एकदमै धेरै भइरहेछ। फाइनली हामी चाहिँ आमा छोरी पूजा गरिसक्यौँ। पूजा गरिसकेपछि चाहिँ अब घर जान रेडी। यस्तो छ बाह्र क्षेत्र मन्दिरको तीर्थस्थल। अनि अब हामी चाहिँ घर जाने। छोरी कस्तो छ अरे, गर्मी भयो हो? मेरो छोरीलाई एकदमै धेरै गर्मी भएछ अनि भोक लागिरहेछ अनि पाउरोटी जस्तो फुलिरहेछ। बाह्र क्षेत्रले फाइनल्ली हामी चाहिँ पूजा गरिसक्यौँ, अब घर जाने। यस्तो छ। अब चाहिँ हामी घर जाने।